दर्शकहरू एकैछिन यो भिडियो हेर्नुहोस् त, जुन बाबालाई पशुपतिबाट बिदाई यसरी गरियो र दिए यस्तो आशीर्वाद।
बहुत अच्छा रहा शिवरात्रि, इसीलिए तो आते हैं हर साल, हर साल आते हैं यहाँ पे। बहुत अच्छा रहता है, खुश है, बहुत बहुत खुश है, बहुत अच्छा है।
देते हैं, मगर मेला करने हर साल आते हैं। ऐसा माहौल कहीं नहीं हमने देखा। जैसे हमारे इंडिया में रहता है वैसे ही नेपाल में माहौल बढ़िया होता जा रहा है। सरकारी कर्मचारियों का इतना काम बढ़िया रहा है जिसका कोई जवाब नहीं है।
मैं हरिद्वार से।
दुनिया में फूट अनेकों है पर भाई भाई सम फूट नहीं। कितनी पार्टी है? और दुनिया में लूट अनेकों है पर राम नाम सम लूट नहीं। और दुनिया में कूट अनेकों है पर चित्रकूट सम कूट नहीं। और दुनिया राधा दिल राधा दिल राधा धा क्रांधा आ धा दिल धा क्रांधा आ धा दिल धा क्रांधा आ तक तक थुन थुन टाटा दिल तक तक थुन थुन।
क्या नाम है? इधर आइए। और आप भी बालक बाबा है?
छोटे साल का।
कैसे रहा आपका महाशिवरात्रि?
बढ़िया।
बढ़िया रहा। दक्षिणा मिला ना?
हाँ मिला।
खुश है आप?
बढ़िया। आनंद कल्याण के लिए साधु बाबा।
अच्छा बोला, अच्छा रहा, अच्छा रहा आपका। शुक्रिया बाबा। अरे सब ठीक है?
सरोजगिरी नाम।
सरोजगिरी। हाँ। दक्षिणा मिला ना?
हाँ मिला, जा मिला। हाँ तो पकड़े जब में जब पकड़े।
ओके, शुक्रिया।
नमस्कार दर्शकहरू, म आरजे। दर्शकहरू, जुन तपाईँले भिडियो र हाइलाइटबाटै बुझिसक्नुभयो, शिवरात्रि महाशिवरात्रिमा विभिन्न देश विदेशबाट नाङ्गा बाबादेखि हरेक प्रकारका बाबाहरू आउनुहुन्छ, जुन महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्नुहुन्छ। दर्शकहरू, पशुपतिनाथ विश्वकै जुन हिन्दू लम्बावलीको पशुपतिको राजा, जुन पशुपतिनाथ शिव बाबाको राजा, हरेक हिन्दू धर्मको मेन केन्द्र भनेको पशुपतिनाथलाई मानिन्छ। त्यस कारणले विशेष गरी इन्डियाबाट धेरै बाबाहरू आउनुहुन्छ। अहिले त झन् साना बच्चा बाबादेखि लिएर महिला माता बाबा सबै आउनुभएको छ। उहाँहरूले पशुपतिनाथको दर्शन गरिसकेपछि यसरी आज उहाँलाई बिदाई गरिँदैछ। बिदाई गरिँदा उहाँहरूलाई केही बाटो खर्च आफ्नो स्तर अनुसारको भेटी दिइन्छ र त्यहाँ खानपानको व्यवस्थासहित घाँस बाँस कपासको सबै व्यवस्थासहित उहाँलाई जाने भाडा स्वरूप भेटी पनि दिइन्छ। त्यस कारणले बाबाहरू एकदमै अत्यन्तै खुसी भएर जुन यस्तो व्यवस्था इन्डियामै पनि नभएको, नेपालको व्यवस्था इन्डियाको भन्दा एकदमै राम्रो, अच्छा बढिया है भनेर खुसी हुनुभएको छ र खुसी हुँदै बिदाई पनि हुनुभएको छ। र जुन पशुपतिनाथ कोषलाई र नेपाललाई आशीर्वाद पनि दिनुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ को कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै यो भिडियोप्रति तपाईँको धारणा कस्तो रह्यो कमेन्ट बक्समा छोड्नुहोला र तपाईँको कमेन्टको आधारमा हामीले भिडियो यस्तै ताजा र जानकारीमूलक ल्याइरहनेछौँ। हेर्नुहोस्, सबै बाबालाई दोसल्ला ओढाएर आफ्नो स्तर अनुसारको बाबाको सबै आफ्नो क्षमता अनुसारको भेटी स्वरूप भेटी प्रदान गरेको छ र केही रकम प्रदान गरेको छ। सानो बाबा पनि हुनुहुन्छ, कोही हरिद्वारबाट कोही कहाँबाट आउनु भएको छ, महिला माता बाबा सबै हुनुहुन्छ। उहाँहरू एकदमै प्रफुल्ल प्रसन्न भएर नेपाललाई आशीर्वाद दिँदै यसरी हेर्नुहोस्, उहाँलाई सब भोजनको बस्ने व्यवस्था सबै गरिएको छ। तर कोही बाबाहरू भने अलिकति लफडा गर्नुभएको छ, किनभने गाँजा खाएर भाङ खाएर झैझगडा गर्ने यस्ता पनि हुनुहुन्छ।
तर म्याक्सिमम त्यस्तो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। दर्शकहरू, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा कमेन्ट छोड्दै हेर्नुहोस्। यसरी व्यवस्थापन टोली सबै बसेर उहाँलाई फुलमाला, रुद्राक्षको माला र केही भेटी, अब आफ्नो भेटी स्वरूप। र उहाँ बाबाले भन्नुभएको छ हर साल हामी हरेक साल आएका, एकदमै राम्रो छ नेपालमा, एकदम राम्रो पशुपतिनाथ भनेको जुन शिवको एकदमै मेन केन्द्र भनेर सबै बाबा खुसी हुनुभएको छ। दर्शकहरू, एकछिन हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
बहुत अच्छा रहा शिवरात्रि, इसीलिए तो आते हैं हर साल, हर साल आते हैं यहाँ पे।
बहुत अच्छा रहा।
बहुत अच्छा रहता है, खुश है, बहुत बहुत खुश है, बहुत अच्छे है।
आप बहुत खुश खुश हो? बहुत अच्छा। आप
देते हैं, मगर हम मेला करने हर साल आते हैं। ऐसा माहौल कहीं नहीं हमने देखा। जैसे हमारे इंडिया में रहता है वैसे ही नेपाल में माहौल बढ़िया होता जा रहा है। सरकारी कर्मचारियों का इतना काम बढ़िया रहा है जिसका कोई जवाब नहीं है।
शुक्रिया बाबा, शुक्रिया शुक्रिया।
मैं हरिद्वार से।
दुनिया में फूट अनेकों है पर भाई भाई सब फूट नहीं। कितनी पार्टी है? दुनिया में लूट अनेकों है पर राम नाम सब लूट नहीं। और दुनिया में कूट अनेकों है पर चित्रकूट समकूट नहीं। दुनिया राधा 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 कृता क्रांधा आ धादिर धा क्रांधा आ धादिर धा क्रांधा आ तक तक थुन थुन टाटा तक तक थुन थुन।
क्या नाम है?
लक्ष्मण गिरी।
इधर आइए, इधर आइए, इधर आइए। और आप भी बालक बाबा है?
हाँ, छोटे साल था।
छोटे साल। कैसे रहा आपका महाशिवरात्रि?
बढ़िया।
बढ़िया रहा। दक्षिणा दक्षिणा मिला ना?
हाँ मिला।
मिला। खुश है आप?
बढ़िया।
बढ़िया।
आनंद कल्याण के लिए साधु बाबा।
अच्छा बोला, अच्छा रहा, अच्छा रहा आपका। शुक्रिया बाबा। माता जी सब कुछ ठीक है?
सरोजगिरी नाम।
सरोजगिरी।
हाँ।
दक्षिणा मिला ना?
हाँ मिला जा मिला। हाथ पकड़े जब में जब पकड़े।
ओके, शुक्रिया। हर हर महादेव, हर हर महादेव।
त दर्शक मेरो आजको भिडियो कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। र दर्शकहरू, यसरी बाबाहरू खुसी हुँदै गएका छन् र आशीर्वाद पनि दिनुभएको छ। जय महाशिवरात्रि भन्दै दर्शकहरू, thanks for watching this video.
देते हैं, मगर मेला करने हर साल आते हैं। ऐसा माहौल कहीं नहीं हमने देखा। जैसे हमारे इंडिया में रहता है वैसे ही नेपाल में माहौल बढ़िया होता जा रहा है। सरकारी कर्मचारियों का इतना काम बढ़िया रहा है जिसका कोई जवाब नहीं है।
शुक्रिया बाबा, शुक्रिया शुक्रिया।
मैं हरिद्वार से।
दुनिया में फूट अनेकों है पर भाई भाई सब फूट नहीं। कितनी पार्टी है? दुनिया में लूट अनेकों है पर राम नाम सब लूट नहीं। और दुनिया में कूट अनेकों है पर चित्रकूट समकूट नहीं। दुनिया राधा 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 कृता क्रांधा आ धादिर धा क्रांधा आ धादिर धा क्रांधा आ तक तक थुन थुन टाटा तक तक थुन थुन।
क्या नाम है?
लक्ष्मण गिरी।
इधर आइए, इधर आइए। और आप भी बालक बाबा है?
हाँ, छोटे साल था।
छोटे साल। कैसे रहा आपका महाशिवरात्रि?
बढ़िया।
बढ़िया रहा। दक्षिणा दक्षिणा मिला ना?
हाँ मिला।
मिला। खुश है आप?
बढ़िया।
बढ़िया।
आनंद कल्याण के लिए साधु बाबा।
अच्छा बोला, अच्छा रहा, अच्छा रहा आपका। शुक्रिया बाबा। माता जी सब कुछ ठीक है?
सरोजगिरी नाम।
सरोजगिरी।
हाँ।
दक्षिणा मिला ना?
हाँ मिला जा मिला। हाथ पकड़े जब में जब पकड़े।
ओके, शुक्रिया। हर
नमस्कार दर्शकहरू, म आरजे। दर्शकहरू, जुन तपाईँले भिडियो र हाइलाइटबाटै बुझिसक्नुभयो, शिवरात्रि महाशिवरात्रिमा विभिन्न देश विदेशबाट नाङ्गा बाबादेखि हरेक प्रकारका बाबाहरू आउनुहुन्छ, जुन महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्नुहुन्छ। दर्शकहरू, पशुपतिनाथ विश्वकै जुन हिन्दू लम्बावलीको पशुपतिको राजा, जुन पशुपतिनाथ शिव बाबाको राजा, हरेक हिन्दू धर्मको मेन केन्द्र भनेको पशुपतिनाथलाई मानिन्छ। त्यस कारणले विशेष गरी इन्डियाबाट धेरै बाबाहरू आउनुहुन्छ। अहिले त झन् साना बच्चा बाबादेखि लिएर महिला माता बाबा सबै आउनुभएको छ। उहाँहरूले पशुपतिनाथको दर्शन गरिसकेपछि यसरी आज उहाँलाई बिदाई गरिँदैछ। बिदाई गरिँदा उहाँहरूलाई केही बाटो खर्च आफ्नो स्तर अनुसारको भेटी दिइन्छ र त्यहाँ खानपानको व्यवस्थासहित घाँस बाँस कपासको सबै व्यवस्थासहित उहाँलाई जाने भाडा स्वरूप भेटी पनि दिइन्छ। त्यस कारणले बाबाहरू एकदमै अत्यन्तै खुसी भएर जुन यस्तो व्यवस्था इन्डियामै पनि नभएको, नेपालको व्यवस्था इन्डियाको भन्दा एकदमै राम्रो अच्छा बढिया है भनेर खुसी हुनुभएको छ र खुसी हुँदै बिदाई पनि हुनुभएको छ। र जुन पशुपतिनाथ कोषलाई र नेपाललाई आशीर्वाद पनि दिनुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ को कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्दै यो भिडियोप्रति तपाईँको धारणा कस्तो रह्यो कमेन्ट बक्समा छोड्नुहोला र तपाईँको कमेन्टको आधारमा हामीले भिडियो यस्तै ताजा र जानकारीमूलक ल्याइरहनेछौँ। हेर्नुहोस्, सबै बाबालाई दोसल्ला ओढाएर आफ्नो स्तर अनुसारको बाबाको सबै आफ्नो क्षमता अनुसारको भेटी स्वरूप भेटी प्रदान गरेको छ र केही रकम प्रदान गरेको छ। सानो बाबा पनि हुनुहुन्छ, कोही हरिद्वारबाट कोही कहाँबाट आउनु भएको छ, महिला माता बाबा सबै हुनुहुन्छ। उहाँहरू एकदमै प्रफुल्ल प्रसन्न भएर नेपाललाई आशीर्वाद दिँदै यसरी हेर्नुहोस्, उहाँलाई सब भोजनको बस्ने व्यवस्था सबै गरिएको छ। तर कोही बाबाहरू भने अलिकति लफडा गर्नुभएको छ, किनभने गाँजा खाएर भाङ खाएर झैझगडा गर्ने यस्ता पनि हुनुहुन्छ। तर म्याक्सिमम् त्यस्तो चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। दर्शकहरू, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा कमेन्ट छोड्दै हेर्नुहोस्, यसरी व्यवस्थापन टोली सबै बसेर उहाँलाई फुलमाला, रुद्राक्षको माला र केही भेटी अब आफ्नो भेटी स्वरूप। र उहाँ बाबाले भन्नुभएको छ, हर साल हामी हरेक साल आएका एकदमै राम्रो छ नेपालमा, एकदम राम्रो पशुपतिनाथ भनेको जुन शिवको एकदमै मेन केन्द्र भनेर सबै बाबा खुसी हुनुभएको छ। दर्शकहरू, एकछिन हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
बहुत अच्छा रहा शिवरात्रि, इसीलिए तो आते हैं हर साल, हर साल आते हैं यहाँ पे।
बहुत अच्छा रहा।
बहुत अच्छा रहता है, खुश है, बहुत बहुत खुश है, बहुत अच्छा है।
आप बहुत खुश खुश हो? बहुत अच्छा। आप लोग
देते हैं, मगर हम मेला करने हर साल आते हैं। ऐसा माहौल कहीं नहीं हमने देखा। जैसे हमारे इंडिया में रहता है वैसे ही नेपाल में माहौल बढ़िया होता जा रहा है। सरकारी कर्मचारियों का इतना काम बढ़िया रहा है जिसका कोई जवाब नहीं है।
शुक्रिया बाबा, शुक्रिया शुक्रिया।
मैं हरिद्वार से।
दुनिया में फूट अनेकों है पर भाई भाई सब फूट नहीं। कितनी पार्टी है? और दुनिया में लूट अनेकों है पर राम नाम सब लूट नहीं। और दुनिया में कूट अनेकों है पर चित्रकूट सब कूट नहीं। और दुनिया राधा राधा राधे ना करता था क्रांधा आ धादिर दाधा क्रांधा आ धादिर दाधा क्रांधा आ तक तक थुन थुन ताता दुख थै तक तक थुन थुन। क्या नाम है?
लक्ष्मण गिरी।
इधर आइए, इधर आइए।
ले आने के लिए खाली बस।
अच्छा वाला, अच्छा रहा, अच्छा रहा आपका। शुक्रिया बाबा। माता जी, सब कुछ ठीक है?
सरोजगिरी नाम।
सरोज गिरी।
हाँ।
अच्छा मिला ना?
हाँ, मिला जा मिला। हाथ पकड़े जमतिया में पे जब पकड़े।
ओके, शुक्रिया। हर हर महादेव, हर हर महादेव।
अर्थ दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ च्यानल भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। र दर्शकहरू, यसरी बाबाहरू खुसी हुँदै गएका छन् र आशीर्वाद पनि दिनुभएको छ। जय महाशिवरात्रि भन्दै दर्शकहरू, thanks for watching this video.